नयाँ सरकारलाई नजिकबाट नियालिरहेका छौँ, रवि लामिछाने। आमा र शिक्षक सप्तरीको एक विद्यालयमा। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ न्युज रेड च्यानल। न्युज रेड च्यानलमा तपाईँहरूलाई स्वागत छ। आजको ताजा समाचार। नयाँ सरकारलाई नजिकबाट नियालिरहेका छौँ, रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नयाँ सरकारलाई नजिकबाट नियालिरहेको बताएका छन्। मंगलबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै लामिछानेले सरकारको सुरुवाती संकेतलाई जनताले मूल्याङ्कन गरिरहेको भन्दै पार्टीले पनि नजिकबाट नियालिरहेको बताएका हुन्। उनले छिट्टै पार्टीका तर्फबाट सरकारको काम कारबाहीका बारेमा धारणा सार्वजनिक गर्ने जिकिर गरे। लामिछानेले विद्युत प्राधिकरणको बक्यौतामा रकम उठाउनु पर्नेमा कुनै दुई मत नरहेको बताए। त्यस्तै उनले भ्रष्टाचार कसुरका लागि 5 वर्षीय हदम्याद स्वीकार नहुने भन्दै जुनसुकै समयमा भएको भ्रष्टाचारको अनुसन्धान हुनुपर्नेमा जोड दिए। आमा र शिक्षक सप्तरीको एक विद्यालयमा यो दृश्य हेर्नुहोस्। यो दृश्य सप्तरीको सप्तकोशी नगरपालिका 11 भगनी स्थित पीएन रामेश्वर आधारभूत विद्यालयका एक शिक्षिका सन्जु कुमारी चौधरी र उहाँको सानो बाबुको तस्बिर हुन्। करिब 6-7 महिनाको बच्चा बाबुलाई कक्षा कोठामा साडीको झोलामा राखेर विद्यार्थीलाई पठन पाठन गराउँदै आफ्नो जिम्मेवारी निर्वहन गरी विद्यार्थीहरूको आँखामा ज्योति छर्दैछन्। बरमझियाको सुबा टोलबाट करिब 12 किलोमिटरको दूरी तय गरेर कक्षा 1 देखि 5 सम्म गणित र अङ्ग्रेजी विषय पढाउन आउने यी शिक्षाको यो दृश्य हेर्दा कतिपयलाई नाटक नै गरेको जस्तो लाग्ला। त्यस्तो लाग्नु स्वाभाविक पनि हो, तर यहाँ यथार्थ त्यस्तो होइन। आज यो दृश्यले अनौठो पाठ सिकाएका छन्।